म्याम स्वागत छ।
हजुर हस्, धन्यवाद।
यहाँको नाम अनि परिचय सहित।
मेरो नाम चाहिँ उमा थापा, चन्द्रगिरी नगरपालिका वडा नम्बर 7 को चाहिँ म निर्वाचित महिला सदस्य।
हजुर,
हाल चाहिँ हाम्रो यो राहत वडा नम्बर 7बाट चाहिँ जुन एकदम विपन्न वर्गीय महानुभावहरूलाई जो चाहिँ मजदुर ज्याला मजदुर गरेर बस्नुभएको छ, जसलाई अति चाहिँ गाह्रो भइरहेको छ, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ एउटा नेपाल सरकारकै निर्देशनमा हामीले चाहिँ पहिला नामावली टिप्ने काम गऱ्यौँ। त्यसपछि टोल टोलमा हामी गएर चाहिँ फर्महरू भर्ने काम गऱ्यौँ। उहाँहरूको कोठा बस्नेहरूको चाहिँ घरबेटीको डाटा लिएर अनि उहाँहरूको चाहिँ घरबेटीको नाम, फोन नम्बर अनि करदाता नम्बरदेखि राखेर हामीले चाहिँ फर्म सङ्कलन गऱ्यौँ। त्यसपछि हाम्रो हिजो प्राविधिक वडामा चाहिँ प्राविधिक टोलीको सहयोगले चाहिँ जुन फर्म सङ्कलन गरेको चाहिँ कुन कम्प्युटर टाइपिङ गरेर हामीले चाहिँ आज राहत वितरण प्रक्रिया अगाडि बढाइरहेछ। हाम्रो चाहिँ यो यस ठाउँमा यो घुमाउने यो गौचरणमा चाहिँ हामीले सुरुवात आज भर्खरै 2 बजेबाट गरेका छौँ।
राहत वितरण आजबाट सुरु गर्नुभएको छ, पहिलो दिन हो यो।
हजुर, आजबाट सुरु गरेका छौँ, हाम्रो पहिलो दिन हो। हजुर सर, हामीले आज र भोलिमा चाहिँ सक्ने विचार गरेका छौँ।
कति दिन जति लाग्छ होला अनुमान? अनि राहत वितरणमा के किचलो आएको जस्तो अवस्था छ यो विषयमा?
त्यसमा चाहिँ अब अति तपाईँको जो भरेको छाकै खान नहुनेलाई चाहिँ हामीले विभिन्न स्रोत माध्यमबाट चाहिँ हामीले वितरण गरिसकेका छौँ होइन। जो बाटोमा बिचल्ली परेका हाम्रो काभ्रेदेखि हिँडेर आउनुभएका के अरे बिचल्ली परेका व्यक्तिहरूलाई पनि हामीले चाहिँ विभिन्न स्रोत मार्फत हामीले सकेसम्म सुत्केरी महिला जो चाहिँ भरे खानै छैन, जो चाहिँ विद्यार्थी होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले विभिन्न स्रोतबाट चाहिँ राहत उपलब्ध गराउँदै आइरहेको र आज चाहिँ हाम्रो एउटा नेपाल सरकारकै आदेश बमोजिम हाम्रो नगरपालिका हुँदै वडा मार्फत चाहिँ हामीले राहत वितरण आज चाहिँ गरिरहेका छौँ।
यो कसरी यहाँहरूले प्रमाणित गर्नुभएको छ यो चाहिँ बाहालमा बस्ने हो? बाहालमा बस्नेहरू पनि कतिपय त तपाईँको लाखौँ कमाउने पनि त छन् नि,
त्यो त हामीले चाहिँ बालमा बस्नेहरू लाखौँ कमाउने पनि हुनुहुन्छ, त्यसमध्ये पनि जो चाहिँ हामीलाई पनि हामी यही वडामा बसोबास गर्ने, हामी चाहिँ प्रत्येक दिन यही बाटो हाम्रो चाहिँ अब हाम्रो हरेक दिन चाहिँ हाम्रो काम कारबाही नै वडाभित्रै रहने भएको कारणले उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ हामीले घरबेटीलाई सोधेर अथवा उहाँहरू स्वयंलाई सोधेर तपाईँ के काम गर्नुहुन्छ, यदि नाङ्ले पसले हो, ज्याला मजदुरी हो भनेदेखि चाहिँ त्यस्ता व्यक्तिहरूलाई मात्र लिएर चाहिँ यदि पसले हो, व्यापारी हो भने तपाईँहरूलाई मिल्दैन, हामीलाई चाहिँ यो क्राइटेरिया छ भनेर हामीले जानकारी गराएरै त्यस अनुसारको फर्म चाहिँ भरेका छौँ।
कसरी त्यसलाई चाहिँ छुटाउनु भएको? कतिपय मजदुरहरूले राहत नपाएको गुनासो पनि गर्नुभएको छ भने कतिपयले चाहिँ एउटा कोठामा बस्ने दुई तिनजनाले पनि भरेको जस्तो यहाँ सुन्नमा आएको छ।
हजुर,
त्यो कुरालाई स्पष्ट पारिदिनुहोस् न।
त्यही त हामीले चाहिँ सकेसम्म चाहिँ आजसम्म हाम्रो वडाबाट चाहिँ पहिलो फेज हो यो होइन।
हजुर,
अब व्यक्तिगत मार्फतबाट चाहिँ हामी वितरण गर्दाखेरि त्यो विभिन्न कमी कमजोरीहरू भए पनि होलान्, तर हामीले वडा मार्फत गर्दाखेरि चाहिँ सकेसम्म कुनै पनि एउटा चाहिँ खान नपाउने व्यक्ति मजदुरहरू चाहिँ नछुटुन् र कोही पनि नदोहोरिउन् भन्ने हिसाबले हामीले चाहिँ कम्प्युटर टाइपिङदेखि हरेक गरेका छौँ। यदि दुईवटा परेको कसैको चाहिँ दुईवटा नाम पनि फर्म, एउटै नाम व्यक्तिको दुईवटा फर्म पनि भरेको अवस्थामा हामीले त्यसलाई चाहिँ रद्द पनि गरेका छौँ होइन। अब त्यसमा कहिलेकाहीँ कमी कमजोरी हामीले सक्दो चाहिँ गरेका छैनौँ।
हिजो मैले यो चन्द्रगिरी नगरपालिका भयो, म नागार्जुन नगरपालिकाको वार्ड नम्बर 4मा एकजना मैले त्यस्तो पीडित भेटाएको थिएँ।
हजुर
म एक किसिमले मजदुर हुँ, मजदुरी गरेर खान्छु। अहिले लिजमा लिएर, जग्गा लिजमा लिएर मैले टहरा बनाएर बसेको छु।
हजुर
जेसुकै भए पनि मेरो अनर त हुनुहुन्छ, घरबेटी नै हो उहाँ।
हजुर।
उहाँलाई मैले यसरी राहतको लागि चाहिँ सिफारिस गरिदिनु पर्यो, तपाईँको नागरिकता अनुसार नागरिकता दिएर म राहत लिन जान्छु भन्दाखेरि राहत साथमा जान्दैन भनेर त्यसरी रुष्ट हुनुभयो अरे क्या।
ए त्यो समस्या हाम्रो यो
त्यस्ता घरबेटीहरूलाई तपाईँले कसरी के भन्न चाहनुहुन्छ?
वडा नम्बर 7मा पनि त्यस्तो किसिमको मैले फर्म भरेको ठाउँमा त्यो समस्या आएको थियो। मैले चाहिँ तपाईँले चाहिँ आफ्नो घर बाल राखेर तपाईँले घरको बाल खाइरहनु भएको भने एउटा सिफारिस तपाईँले किन नगर्ने भन्दाखेरि म गरिदिन्छु, लिएर आउँछु भनेर पनि नआएको व्यक्तिहरू पनि हुनुहुन्छ होइन। त्यसमा चाहिँ हामी जनप्रतिनिधि स्वयंले आफैले त्यस्तो यदि उहाँको नागरिकता पनि नभएको र घरबेटीले सिग्नेचर गर्न नमानेको एउटा दुईवटा केसमा चाहिँ हामी आफैले पनि साइन गरेर उहाँले चाहिँ राहत पाउनुपर्छ भन्ने किसिमले हामीले चाहिँ आफैले पनि साइन गरेका छौँ।
त्यसरी दिलाउनु भएको छ।
त्यसरी दिलाएका छौँ। यदि अझै पनि कोही छुट्नु भएको रहेछ भनेदेखि हामीले यो सामान चाहिँ अलिकति बढी नै मगाएका छौँ।
मैले हजुर,
यदि छुट्नु भएको छ अझै पनि हाम्रो चन्द्रगिरी नगरपालिका वडा नम्बर 7 मा त्यस्ता किसिमका पीडित व्यक्तिहरू छुट्नु भएको छ भने हामी भोलि यो जुन नामावली सङ्कलन भइसकेका व्यक्तिहरूलाई वितरण गरिसकेपछि फेरि पनि त्यस्तालाई चाहिँ समावेश गर्नेछौँ।
र ती घरबेटीहरूलाई
हजुर,
के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
के
उहाँहरूले उहाँको पैसा अथवा घरबाट दिने त होइन, नेपाल सरकारको राहत हो यो त पीडितहरूलाई।
हजुर ले चाहिँ त्यही तपाईँको त्यही मजदुरहरूलाई आफ्नो घरमा राखेर उहाँहरूले विभिन्न परिश्रम गरेर कमाएको पैसा आफूले चाहिँ तपाईँको चाहिँ कोठा भाडाको रूपमा लिएर खाइरहनु भएको छ। आज उनीहरूलाई यस्तो आपद विपद परेको बेलामा एउटा पनि साइन गर्न चाहनुहुन्न भने त्यस्ता घरबेटीहरूले चाहिँ एउटा मानवीय हिसाबले मान्छेले कहाँ कहाँबाट आएका व्यक्तिहरूलाई मानवीय हिसाबले त सहयोग गर्नुपर्छ भने त्यो चाहिँ एकदमै गलत हो। उहाँहरू अबको आगामी दिनहरूमा चाहिँ सोचिनुपर्छ, त्यस्तो व्यवहार गर्नु हुँदैन भन्न चाहन्छु।
कसरी बितिरहेछ राहत वितरण? कतै समस्याहरू खड्किरहेको छ कि केही समस्या भइरहेछ कि?
यो राहत वितरणमा चाहिँ हामीलाई अलिकति कस्तो भयो भनेदेखि हामीले भेगीय हिसाबले फर्महरू कलेक्सन गर्दा हामीले भेगीय हिसाबले सबै हामीले चाहिँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 7 भनेर धमाधम फर्महरू भर्यौँ होइन।
अलिकति यहाँ
हामीले भेगीय हिसाबले हाम्रो चाहिँ करिब करिब 900 हाराहारीमा चाहिँ हाम्रो फर्म सङ्कलन भएको छ। हामीले भेगीय हिसाबमा चाहिँ अलिकति नाम छुट्याउन नसक्दाखेरि चाहिँ अलिकति कमी कमजोरी देखिएको छ।
अलिकति यहाँ राहत वितरण गर्दाखेरि पनि
हामीले अरू सबै कुरा चाहिँ व्यवस्थापन राम्रै गरे तापनि तर यो फर्म सङ्कलन प्रक्रियामा चाहिँ भेगीय हिसाबले फलानु अब यो जस्तै यो हाम्रो चाहिँ यो गौचरण एरिया घुमाउने एरियामा चाहिँ यति चाहिँ यति फर्म सङ्कलन भयो, यति चाहिँ परिवारहरूले राहत पाउनुपर्छ भन्ने विषयमा चाहिँ हामीले त्यो अलिकति छुट्याउन हाम्रो पनि कमी कमजोरी भयो, हामीलाई नै अलिकति ज्ञान भएन होइन।
व्यवस्थापन अलिकति
त्यो कारणले चाहिँ कमी कमजोरी अलिकति भएकै हो भन्नुपर्छ।
हजुर हजुर, यो पहिलो अभ्यास पनि भयो।
यो पहिलो पनि अभ्यास भयो होइन। हामी पनि अब जनप्रतिनिधि सबै कुरा जानेर आएको हुँदैनौँ, त्यो कारणले गर्दा पनि हामीलाई अलिक गाह्रो भयो।
हजुर,
अब
यहाँ अलिकति सुरक्षाकर्मी र स्वयंसेवकहरू बिचकै अलिकति यो व्यवस्थापन सम्बन्धी भएको कि के भएको हो यो?
त्यही त यहाँ चाहिँ हजुर यहाँ चाहिँ अब भिडभाड भयो, यस्तो गर्न नहुने जुन कुरा न अब यो लकडाउनको समयमा चाहिँ यहाँ यसरी भिडभाड गर्न नहुने भन्ने कुरा चाहिँ हाम्रो के अरे प्रहरी ज्यूहरूले भन्नुभएको छ। त्यो असाध्यै राम्रो पक्ष हो, यसरी भिडभाड गर्नु पनि हुँदैन। अहिले विश्वमै महामारीको रूपमा फैलिएको एउटा चाहिँ कोरोना भाइरस जस्तो रोग जुन एउटा हाम्रो चाहिँ विपन्न वर्गीय मजदुरहरूलाई राहत नबाँडी पनि नहुने हाम्रो एउटा बाध्यता पनि हो। र साथसाथै आज हाम्रो हामी चाहिँ अहिले जोखिम पनि मोलिरहेका छौँ। हामीलाई यहाँ चाहिँ कतिजना बाहिरबाट आउनुभएको होला, कति यहाँ हामी नै नसङ्क्रमित छौँ कि अथवा कोही यहाँ चाहिँ राहत लिन आउनुहुने अथवा स्वयंसेवकमा खटिनुहुने साथीहरूमा पनि त्यो सङ्क्रमण छ कि हामीलाई थाहा छैन। हामी आफ्नै जीवनलाई चाहिँ जोखिम मोल्दै चाहिँ आज यो राहत वितरण कार्यक्रममा सहभागी भइरहेका छौँ। हामीले सक्दो यो राहत वितरण कार्यक्रम छिटो सफल बनाएर हामी पनि सुरक्षित हुनुपर्छ, हामी पनि आफ्नो सुरक्षित भएर बस्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
अध्यक्षज्यू स्वागत छ।
धन्यवाद।
आज चन्द्रगिरी नगरपालिका यहाँको वाडा 7 नम्बर वाडामा यहाँले मजदुर वर्गलाई चाहिँ राहत वितरण गर्दै हुनुहुन्छ। यो पहिलो दिनको अनुभव यहाँले केही सेयर गर्नुहुन्छ कि?
धन्यवाद पत्रकारज्यू। खास हाम्रो चाहिँ यो 7 नम्बर वडामा हामीले हिजोसम्म त्यो सबै नाम सङ्कलन गर्ने कार्यहरू गरेका थियौँ र जसमध्येमा हामी कहाँमा 885 जना अहिलेसम्म चाहिँ हाम्रो त्यो फर्म भरिसकेको अवस्था छ। र आज चाहिँ यो पहिलो दिनको अवस्थामा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि हाम्रो वडा अलिक लामो छ कि, लामो भइसकेको गर्दा चाहिँ हामीले चाहिँ यो 8 ठाउँमा यो राहत वितरण चाहिँ गर्ने हामीले चाहिँ निर्णय गरेका छौँ।
हजुर हजुर हजुर
जस्तै अब यसलाई हामीले चाहिँ यो हाम्रो ठाउँको चाहिँ अब यो अलिक माथिल्लो बेल्ट भनिन्छ यसलाई, यो चाहिँ गौचरण भनिन्छ।
हजुर हजुर
र यस्तै गरी यो चाँपको गोठ, अब चेकपोस्ट हाम्रो वडा अगाडि र वनस्थलीमा 3 ठाउँ र नमुना बस्ती गरेर हाम्रो 8 ठाउँमा चाहिँ राखेको छौँ। र यो चाहिँ हाम्रो यस अगाडि चाहिँ पहिला अब भूकम्पको बेलामा यस्तो चाहिँ राहत किसिमको काम हामीले धेरै गरेका थियौँ।
हजुर,
र अब अहिले जुन यो लकडाउन यो चाहिँ भएपछि पहिलो अनुभवै भन्नुपर्छ यसलाई चाहिँ, पहिलो अभ्यासै हो यो।
यो पहिलो अभ्यास।
अब यसको लागि चाहिँ अब भूकम्पको बेला चाहिँ अलिकति सहिलो थियो, मान्छेहरू पनि भिड गर्न मिल्ने, मान्छे काफी टाढो हुनुपर्ने स्थिति थियो।
हजुर, हो हो
र अहिले चाहिँ ठ्याक्क त्यसको चाहिँ विपरीत भइरहेको छ कि यो, किन यसमा चाहिँ सामाजिक दूरी नै कायम गर्नुपर्ने कारणले गर्दाखेरि अलिकति हामीलाई चाहिँ अलिक गाह्रो भइरहेको छ।
हो,
त्यही सामाजिक दूरी कायम गर्नुपर्ने स्थितिले गर्दाखेरि हामीले चाहिँ 8 ठाउँमा राखेर चाहिँ हाम्रो करिब 1000 जना भन्न 900 1000 जनालाई चाहिँ हामीले 8 ठाउँमा त्यसलाई सेन्टर बनाएर चाहिँ हामीले बाँड्ने चाहिँ त्यो जमर्को गरेका छौँ।
कति दिन लाग्छ यहाँहरूले राहत वितरण गर्न?
यो हाम्रो भोलि 12-1 बजीसम्म हामी चाहिँ त्यो सक्छौँ।
सक्नुहुन्छ?
एकदम सक्छौँ हामीले। जस्तै आजको दिनमा हामी 3-4 ठाउँ जसरी भ्याउँछौँ।
हजुर।
र भोलि बिहान 8 बजीदेखि हाम्रो यो फेरि निरन्तर यो काम सुरु हुन्छ होइन। 8, 9, 10, 11, 12 भोलिको 12 बजीसम्म हामीले यो कार्यक्रम सक्छौँ।
हजुर। राहत लिन आउनेहरूमा कतिको जनचेतना छ कि हामी यसरी सामाजिक दूरी राख्नुपर्छ, यो महामारी सङ्क्रमणबाट बच्नको लागि हामी आफै पनि अलिकति एक व्यक्तिबाट अर्को व्यक्ति अलिकति दूरीमा बढाउनुपर्छ भन्ने चेतना कतिको फैलिएको छ?
मलाई जहाँसम्म लाग्छ त्यो अहिले यो अब जुन नेपालमा पहिलो अभ्यास भएर हो कि जस्तै भनौँ न यो लकडाउन भनेको अहिलेसम्म मैले बुझेअनुसार चाहिँ अहिलेसम्म हाम्रो नेपाली जनताले चाहिँ प्रायः बुझेकै छैन। हामीलाई पनि सम्झाउन चाहिँ यो धेरै गाह्रो भएको अवस्था छ होइन।
हजुर।
ए हामी नेपाली हामीले यस्तो केही हुँदैन, यस्तो केही हुँदैन भनेर चाहिँ भनेको अवस्था छ अहिलेसम्म पनि। यसको लागि पनि अब हामीले चाहिँ अलिकति कडाइ गर्ने, नभए पनि हामीले वडाबाट पनि बरु घर घरमा गएर चाहिँ सम्झाउने चाहिँ हामीले पनि गरेका छौँ। तर त्यत्तिको चेतना चाहिँ आइसकेको छैन हाम्रो नेपालमा, यो लकडाउन विषयमा आइसकेको चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ।
यो राहत वितरण गर्दाखेरि यो चाहिँ घरबेटी हो, यो चाहिँ मजदुर हो भनेर कसरी यहाँहरूले छुट्याउनु भएको छ?
हामीले चाहिँ सब प्रयास गरेर प्रत्येक प्रत्येकै त्यो घरमा हिँडेका छौँ। र यसमा पनि के छ भने घरपेटी भन्दा पनि अब एउटा छ नि तपाईँ घर सबै घरपेटी धनी हुँदैनन्, सबै चाहिँ अब कोठावासी गरिब हुँदैनन् भन्छ त्यो सिस्टमलाई लिएर चाहिँ हामीले
एकदम हुँदैन हो। मैले पनि त्यही कुरा जोड्न चाहेको थिएँ। घरबेटीहरू सबै धनी पनि हुँदैनन्, सबै काम बालवालाहरू सबै मजदुर र गरिब पनि हुँदैनन्।
कोठा बस्ने सबै गरिब पनि हुँदैनन्
मजदुरहरू कतिपयले तपाईँको लाखौँको महिनामा लाखौँ कमाउनेहरू पनि छन्, तीहरूलाई कसरी छुट्याउनु भएको छ?
छन्। त्यसलाई चाहिँ हामीले अब यो हाम्रो वडा हामीले अब यहीँ नै हामी भनौँ न अब धेरै वर्ष यहीँ नै बसेको कारणले गर्दाखेरि चाहिँ होइन 75% त हामीले आफैले पनि चिन्छौँ।
हजुर।
त्यसले गर्दा हाम्रो पनि सहिलो भएको छ। यो हाम्रो ठाउँमा यो यस्तो मान्छे यस्तो मान्छे भन्ने कुरा र त्यो माथि पनि हामीले पनि यस्तै बिजनेस व्यवसायकै काम छ कि अरू पनि मेरो पनि, त्यसले गर्दाखेरि प्रायः मान्छे चिनिन्छन् है। त्यसमध्येमा अरू जो नचिनेको मान्छेहरू छन् अब त्यसमध्ये फेरि यसमा चाहिँ विद्यार्थी वर्गलाई पनि ल्याउँछौँ हामीले। कतिपय विद्यार्थीहरू चाहिँ अहिले यहाँ पढेको अवस्थामा घर जाने पैसा पनि नहुने र घर जान पनि नपाउने र अहिले खान पनि सकेको अवस्था पनि छ होइन। यसमा हामी विद्यार्थी वर्गलाई समेटेको छौँ, मजदुर वर्गलाई समेटेको छौँ र कोही कोही चाहिँ घरपेटीहरू पनि हुन्छ। फेरि घरपेटी पनि जो अब आज कहाँबाट आज खाने पनि घरपेटी हुन्छ, घर छ तर खान पाउनु भएको छैन, उहाँहरूलाई पनि हामी त्यो समेट्नै पऱ्यो, उहाँलाई पनि समेटेको छौँ होइन। त्यसले गर्दाखेरि जहाँसम्म मलाई लाग्छ यसमा चाहिँ मजाले खान पाउने मान्छेहरू चाहिँ कोही पनि परेको छैन। हामीले हुनेसम्म चाहिँ छानेर एकदमै त्यो समेटेको छौँ।
यदि कोही मजदुर जसको घरबेटीले आजसम्म यो मजदुर दिनभरि काम गरेर साँझ छाक टार्ने मजदुर हो, लकडाउनको कारणले गर्दा उसको हातमुख जोड्न गाह्रो भएको छ भनेर थाहा पाउँदा थाहा पाउँदै पनि उसलाई सिफारिस गर्न कन्जुसाइ गरेको छ र यो मजदुर हो भनेर त्यसरी राहतको लागि सिफारिस दिन मानेको छैन, ती त्यस्ता घरबेटीहरू छन् भनेदेखि तपाईँले कस्तो सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि कोही अब घरपेटी घर यहाँ भएको र कतिपय चाहिँ मान्छेहरू त्यो घरपेटी बाहिर भएको अवस्था पनि छ होइन। उहाँहरूको लागि चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि घरपेटी नभएको अवस्थामा उहाँले चाहिँ हाम्रो जस्तै वडा प्रतिनिधिहरूको त्यो जनप्रतिनिधि हुन्छ नि, वडा सदस्यहरू चाहिँ त्यो सिफारिसमा पनि हामीले नाम सङ्कलन गरेका छौँ। कतिपय घरपेटी त अब यहाँ सब घर भाडा लगाउनु हुन्छ र घरपेटी चाहिँ बाहिर बस्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले यो अब जनप्रतिनिधि हाम्रो वडा चाहिँ सदस्यज्यूहरू चाहिँ अब रोबरमा उहाँहरू चाहिँ त्यो सिफारिसमा हामीले गरेका छौँ एउटा कुरो हो। र जतिसम्म घरपेटी यहीँ हुनेको अवस्थामा चाहिँ प्रायः घरपेटी चाहिँ हामीले चाहिँ त्यो साइन चाहिँ त्यो गराएकै छौँ।
यदि त्यस्तो घरबेटी हुँदाहुँदै पनि भोलि बिहान वडाले रेकर्ड राखेको हुन्छ भनेर डराएर अथवा सानो सोच बनाएर सिफारिस दिन दिएको छैनन् भनेदेखि ती त्यस्ता पीडितहरू तपाईँ कहाँ आयो भने, वडा कार्यालयमा आयो भनेदेखि अध्यक्षज्यूले कस्तो पहल चाल्नुहुन्छ?
हजुर हजुर। त्यसको लागि त म के भन्छ मेन कुरो त अब उहाँसँग हामीले पहिला घरपेटीको नाम सोध्छौँ होइन।
हजुर।
घरपेटीको नाम सोधेपछि त घरपेटी त अवश्य पनि पत्ता लगाइहाल्छ र उहाँलाई बोलाएर नै हामीले चाहिँ आवश्यक चाहिँ त्यो कार्य पनि गर्छौँ।
हुन्छ, धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।
यहाँको परिचय?
हजुर नमस्कार, म गोकुल भण्डारी, वडा नम्बर 7 को समाजसेवी र जनताको लागि राहतको लागि अहोरात्र खटेर काम गरिरहेको छु।
चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 7 ले पहिलो दिन राहत वितरण गर्दै हुनुहुन्छ। राहत वितरणको एउटा अनुभव सुनाइदिनुहुन्छ।
अब हामीले यो राहत वितरणको लागि हामी 4 दिन अगाडिदेखि खटेर सबको जनताको घरमा गएर नामावली तयार पारेर चाहिँ हामी आजदेखि यसरी बाँड्न लागिरहेछ।
राहतको नाममा कतिपयहरूको गुनासो के छ भन्नुहुन्छ भने राहतमा राहत पाउनेहरू कोहीले चाहिँ अब डबल त्रिबलै पाइने, कोही चाहिँ मजदुर पनि छुट्ने यस्तो अवस्था छ भन्ने कुरा सुन्नमा आएको छ, त्यो विषयमा केही भनिदिनुहुन्छ कि?
त्यसमा चाहिँ हामीले चाहिँ पहिल्यै लिस्ट उतारेका छौँ, डबल कसैलाई पनि दिएका छैनौँ, घरबेटीलाई नै दिएका छैनौँ। जो ज्याला मजदुरी, ड्राइभर, चालक जो दिनका दिन काम गरेर खान्छ त्यो व्यक्तिलाई हामीले मात्रै दिएका छौँ, अरूलाई हामीले दिएका छैनौँ। त्यो गुनासो त बजारमा आएको मात्रै हो, तर हामीले अरूलाई यसरी राहत दिएका छैनौँ। र हामी जस्तै भए सुत्केरी हुने विद्यार्थीहरू टाढा टाढाबाट आउनुभएका खाना नपाउनुकालाई हामीले पहिल्यै राहत दिइसकेका छौँ। र यो चाहिँ हामी एकजना बाहेक दुईजनालाई हामीले अहिलेसम्म कसैलाई पनि दिएका छैनौँ। त्यो जनगुनासो त आइहाल्छ, तर तैपनि हामीले चाहिँ ज्याला मजदुरी गरेर खाने, दुखी काम गरेर कमाउन नसक्ने व्यक्तिलाई चाहिँ हामीले दिएका छौँ।
मैले तपाईँहरू त चन्द्रगिरी नगरपालिकाको पर्नुभयो, नागार्जुन नगरपालिकामा एउटा त्यस्तो पीडित भेटाएको थिएँ जसले मसँग कस्तो पीडा पोख्नुभयो भन्दाखेरि घरबेटीले राहतको लागि एउटा सिफारिस पनि गर्न मान्दैनन् भन्ने यस्तो गुनासो आएको थियो, पीडा पोख्नु भएको थियो। यदि त्यस्तो कोही हुनुहुन्छ तपाईँको वडामा भनेदेखि अथवा काठमाडौँ महानगरपालिकाभित्र नै कोही यदि त्यस्तो घरबेटीहरू जसले चाहिँ आफ्नो बहालमा बस्ने श्रमिक अथवा मजदुरीलाई त्यसरी सिफारिस गरिदिनु भएको छैन भने त्यस्ता व्यक्तिहरू यहाँ आफै पनि अब वार्ड 7 नम्बर वडाको स्थानीय बासिन्दा हुनुहुन्छ, त्यस्ता स्थानीय बासिन्दा अथवा त्यस्ता घरबेटीलाई के सुझाव दिन चाहनुहुन्छ?
अब हामीले कतिपय ठाउँमा फर्म भर्न जाँदाखेरि घरबेटीले साइन गर्न मान्नु भएन।
हजुर।
यो रेकर्ड चाहिँ हाम्रो वडा कार्यालयमा रहन्छ भनेर उहाँ डराएर गर्नु भएन। अनि हाम्रा चाहिँ वडाका साथीहरूलाई सिफारिस गराएर उहाँले नगरे पनि हामीहरूले नै सिफारिस गरेर घरबेटी बनेर पनि हामीले उहाँहरूलाई राहत दिलाएका छौँ।
वडा कार्यालयले रेकर्ड राख्छ, भोलि बिहान हामीबाट केही असुल छ भन्ने एकदमै सङ्कीर्ण सोचले भनौँ अथवा न्यारो माइन्डले गर्दाखेरि उहाँहरूले सानो एउटा सिफारिस गरिदिन सक्नु भएन। उहाँहरूलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ
यो त एकदम महाविपत्तिको टाइम हो नि, कसैले काम गर्न पनि पाएको छैन, भोकभोकै मर्ने यस्तो अवस्था आएको छ।
अहिले लकडाउनको समयमा कतिपयले खाना पाउनु भएको छैन, छाकै अड्केको छ। हिजो पनि हामीले 12 जनालाई छाक अड्केको मान्छेलाई राहत दियौँ। हाम्रै साथीभाइहरू सङ्कलन गरेर आफ्नै निजी पैसा उठाएर दियौँ। अस्ति पनि 15 जनालाई दियौँ। र यसरी चाहिँ घरबेटीहरूले चाहिँ यसरी भाडामा बस्ने भनेर हेला गर्ने, उठेर उठेर गए जाओस्, यसले गर्दा हामीले कर बढी तिर्नुपर्छ, पछि वडाले हामीलाई कर लाउँछ भनेर जो घरधनीहरूले त्यस्तो व्यवहार गर्नुभयो, अब त्यस्तो व्यवहार अबदेखि नगरिदिनु होला भनेर घरबेटीहरूलाई भन्न चाहन्छु यस विषयमा।
हाम्रा जति पनि नेपाल सरकारको राहत हो, कुनै पार्टी विशेषको पनि होइन, कुनै व्यक्ति विशेषको पनि होइन, यो राहत नेपाल सरकारको राहत जनप्रतिनिधिले कसरी बाँडोस् भन्ने लाग्छ यहाँलाई चाहिँ?
नेपाल सरकारको राहत सबैजना खाना नपाउने, दुखी, ज्यालादारी, आजको आज कमाएर खाने त्यस्ता व्यक्तिहरूले सबैजनाले पाउन्, कोही पनि नछुटोस् भन्न चाहन्छु।
हस्, धन्यवाद। धन्यवाद हजुर।
हस्।
मेरो नाम बिमला रोका हो।
बिमला रोका।
हजुर।
यहाँ चन्द्रगिरी 7 नम्बर वडामा बस्नुहुन्छ।
हजुर हजुर।
यहाँका तपाईँका जनप्रतिनिधिहरूले तपाईँहरूप्रति गरेका केही कुराहरू सेयर गर्नुहुन्छ?
उहाँहरूले त हामीलाई अहिले यस्तो परेको बेला
अलि आवाज ठुलो बनाएर बोल्नुहोस् है।
यस्तो परेको बेला उहाँले हामीलाई धेरै नै सहयोग गर्नुभएको छ।
हजुर हजुर।
कतिजना खाना नपाएर रुनी कराउने पनि भइरहेको थियो। उहाँले घरमै आएर तपाईँलाई के कस्तो छ समस्या त्यो भनिदिनु,
घर दैलो कार्यक्रम गर्नुभयो?
गर्नुभयो, घर घरमा आएर नाम पनि लेखाउनु भयो। यतिको लागि चाहिँ उहाँलाई हामी कृतज्ञताका साथ धन्यवाद दिन चाहन्छौँ। अब
तपाईँको घरमा बालवालाहरू हुनुहुन्छ हुनुहुन्न?
हुनुहुन्न।
हुनुहुन्न। तपाईँको वरपर बालमा बस्नेहरू जो मजदुर गरेर खान्छन्, साँझ दिनभरि मजदुर गरेर साँझ बिहान छाक टार्छन्, त्यस्तो मान्छेहरूकोमा उहाँहरू घर दैलो गर्न जानुभयो कि जानुभएको छैन?
जानुभएको छ। मैले देखेअनुसार चाहिँ उहाँ जानुभएको छ। गएर के भयो कसो भयो, उहाँ फेरि डबल पनि जानुभएको छ है। कसैको अब नाम छुटेको हुन्छ नि, त्यो बेला पनि उहाँ जानुभएको छ।
हजुर।
यतिको लागि चाहिँ उहाँलाई धन्यवाद दिन्छु म हृदयदेखि नै।
कस्तो छ यहाँका मजदुरहरूको जनप्रतिनिधिप्रति? अब मजदुरहरू त यहाँका स्थानीय बासिन्दा होइनन्, बाहिरबाट आएर घरमा बालमा बसेका व्यक्तित्वहरू हुन्।
उनीहरूको रिस्पोन्स कस्तो छ जनप्रतिनिधि, तपाईँहरूको वडाको जनप्रतिनिधिप्रति?
कतिकोबाट चाहिँ अब यति जाबु रासन बाँडेर के हुन्छ र भनेको छ भन्न चाहिँ होइन, भए पनि यति गर्नु नै ठुलो कुरा हो नि। हुँदै नहुनु र अलिकति हुनुमा धेरै फरक पर्छ नि होइन। तर सबैको उसबाट चाहिँ राम्रै रेस्पोन्स आएको छ।
हो, जनप्रतिनिधिहरूले यो राहत वितरण सम्बन्धी एकदमै मान्छेहरू हेरेर बुझेर सबै कुराहरूबाट वरपर त्यसको त्यो बाहालवाला मजदुरको वरपर रहेका मान्छेहरूसँग सोधपुछ गरेर त्यो कस्तो वर्गको मान्छे हो भनेर सोधपुछ गरेर राहत लिन बोलाउनु भएको छ कि कस्तो छ, के छ?
उहाँले वर्ग चाहिँ सुने, अब तपाईँहरू घरमा हुनुहुन्छ, अब आफूसँग पैसा छ भने अरूले खाने भाग किन खोज्नुहुन्छ भनेर पनि भन्नुभएको छ। सकेसम्म उहाँहरूले चाहिँ निम्नवर्गीय मान्छेहरूलाई दिने भन्दै हुनुहुन्छ। अब मेरो बाबा पनि त अब डकर्मी काम गर्नुहुन्छ, अब म अहिले घरमै छु, अब कहीँ जान पाएको छैन। उहाँले भनेर ल तपाईँहरू पनि यस्तो हुनुभएको छ, आउनुहोस्, राहत लिनुहोस्, हामी दिन्छौँ पनि भन्नुभएको।
यहाँ सुन्नमा के आएको छ भन्दाखेरि कतिपय घरबेटीहरूले आफ्नो घरमा बसेका बालवाला जो मजदुर गरेर खान्छन् उनीहरूलाई जब एउटा सिफारिस पनि बनाइदिएका छैनन् अरे, राहतको लागि सिफारिस बनाइदिएका छैनन् भन्ने जस्तो गुनासो पनि आएको छ।
हजुर हजुर
र ती व्यक्तिहरू तपाईँले थाहा पाउनु भएको छ? ती कसैले कोही छन् तपाईँको नजरमा, तपाईँले सुन्नुभएको छ?
सुन्न त सुनेको छु, यकिनका साथ यो भनेर चाहिँ भन्न सकिँदैन। अब यस्तो
त्यस्ता व्यक्तिहरूलाई चाहिँ मैले जनप्रतिनिधि महिला सदस्यलाई सोद्धाखेरि यदि त्यस्तो व्यक्तिहरू हाम्रो सम्पर्कमा आयो भनेदेखि हामी आफै सिफारिस गरेर त्यसलाई राहत दिने प्रबन्ध पनि मिलाएको छौँ भन्नुभएको छ।
हजुर हजुर उहाँले मिलाउनु भएको छ।
के सही हो?
एकदम सही हो यो चाहिँ।
अनि आजको यो राहत तपाईँहरूको वडामा पहिलोचोटि पहिलो दिनको राहत वितरण कार्यक्रम हो। यसमा तपाईँलाई केही अभाव, केही कुराहरू भन्न मन लागेको छ?
एक त यो अलि ढिला पनि भयो, हुन त अब 2-3 जनाभन्दा बढी ग्रुपमा बस्नु हुन पनि भनिएको छ, अब यसरी राखेको छ।
हजुर।
अब उहाँको पनि प्रब्लम छ, घर घरमै गएर गरिन त सकिन्न।
हजुर।
अब कसैको घर यत्रो सानो बाटोमा छ भने कसैको घर ठुलोमा छ होइन।
हो।
ठिकै हो अब यतिसम्म, तैपनि अलिकति यो कुर्न पर्यो, अलिकति चाहिँ त्यसमा चाहिँ अलिकति हुन्छ नि अप्ठ्यारो जस्तो महसुस भएको छ।
हजुर।
अब कसैलाई कति गाह्रो भइरहेछ, उभिन नसक्ने अवस्था छ, धन्न घाम पनि त्यति साह्रो लागेन।
ओहो हो हो।
यति गर्नु नै ठुलो कुरा हो, भए पनि एउटा दुईवटा कुरा त तलमाथि त भइहाल्छ, हामीले पनि एडजस्टमेन्ट त गर्नै पर्यो।
हजुर, हुन्छ, धन्यवाद बहिनी, टाइम दिनुमा धन्यवाद।
हजुरलाई पनि धेरै।